4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा दक्षिणकाली मन्दिरको टीका प्रसाद ग्रहण, बाढीबाट क्षतिग्रस्त मन्दिर क्षेत्र र सडक लगायतका क्षेत्रको अवलोकन। प्राकृतिक विपत्तिको सामना सबै मिलेर गर्न प्रधानमन्त्री ओलीको आग्रह, उद्धार, राहत र पुनर्निर्माण कार्यलाई तीव्रता दिन सम्बन्धित निकायलाई निर्देशन। बाढी पहिरो प्रभावितको क्षेत्रको खोजी, उद्धार, राहत, पुनर्निर्माणका सम्पूर्ण काम सरकारले गर्ने, जनताको सेवामा लाग्न सुरक्षाकर्मी तथा स्थानीय जनप्रतिनिधिलाई गृहमन्त्रीको आग्रह। पाकिस्तानको कराची विमानस्थल नजिकै बम विस्फोट, विस्फोटबाट 2 चिनिया नागरिकको मृत्यु, कैयन घाइते। र साफ महिला फुटबल च्याम्पियनसिपका लागि 27 सदस्यीय टोलीको घोषणा। खेल आउँदो कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले दक्षिणकाली मन्दिर पुगी पूजा अर्चना गर्नुका साथै पुजारीबाट टीका र प्रसाद ग्रहण गर्नुभएको छ। आज काठमाडौँको दक्षिण भेगमा रहेको दक्षिणकाली नगरपालिकामा पर्ने सो मन्दिर उपत्यकाको प्रमुख शक्तिपीठ मध्ये एक मानिन्छ। यो अवसरमा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले मन्दिर क्षेत्रमा हालैको बाढीले परेको क्षतिको विवरण प्रस्तुत गर्दै पीडितलाई राहत तथा मन्दिर क्षेत्रको पुनर्निर्माणमा सहयोगका लागि आग्रह समेत गर्नुभएको छ। काठमाडौँ मकवानपुरको सडक छिटो पुनर्निर्माण गरी सडक निर्बाध सञ्चालनको आवश्यकता रहेको समेत नगर प्रमुख बस्नेतले राष्ट्रपति पौडेल समक्ष ज्ञापन पत्र पेश गर्नुभएको छ। सो अवसरमा राष्ट्रपति पौडेलले बाढी पहिरोले यस क्षेत्रमा भएको जनधनको क्षतिप्रति सहानुभूति व्यक्त गर्दै मन्दिर क्षेत्र र सडक निर्माण एवं पीडितलाई राहतका लागि सरकारको ध्यान आकर्षण गराउने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपत्तिको परिस्थितिमा साझा समस्याका रूपमा साझा समाधान निकाल्नुपर्ने बताउनु भएको छ। हिजो नेकपा माओवादी केन्द्रले सिंहदरबारमा सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र बुझ्ने क्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले उद्धार, राहत, पुनर्स्थापन र पुनर्निर्माणका लागि सम्बन्धित मन्त्रालय लगायतका निकायलाई समेत निर्देशन दिनुभएको छ। उहाँले प्राकृतिक विपत्तिको सामना सबै मिल्नेको विकल्प नरहेको बताउनु भएको हो।
यस्ता प्राकृतिक विपत्तिहरूका परिस्थितिहरूमा हामी सबै मिलेर यो साझा समस्या हो र यसको समाधान पनि साझा ढङ्गले निकाल्नुपर्छ, कोसिस गर्नुपर्छ, सबै मिलेर यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी समाधान गर्ने, यसका दुईटा बाटो। अब पहिलो त हुनभन्दा अगाडि रोकथामहरू गर्ने, रोकथामको त समय हाललाई त होइन, अहिले त हामी विपत्तिमा परि नै सक्यौँ। अब यसमा यसको न्यूनीकरण कसरी गर्न सकिन्छ प्रभावलाई, त्यो राहत यसैभित्र पर्छ।
प्रधानमन्त्री ओलीले प्राकृतिक विपत्तिलाई एकजुट भएर पन्छाउन सबैलाई आग्रह गर्नुभएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले जनतालाई कम भन्दा कम पीडाको अनुभूति हुने स्थिति बनाउने गरी काम गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले विपद पीडितको उद्धार, राहत र पुनर्स्थापनको कामलाई तीव्रताका साथ अघि बढाउन पनि माओवादी केन्द्रले ध्यान आकर्षण गराएको बताउनु भएको छ। ध्यान आकर्षण गराउने क्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले विकास नीतिहरू बनाउँदा गम्भीर हुनुपर्ने बताउनु भएको छ। उहाँले राज्यको सुशासनको कमी र पहुँचवाला जबरजस्तीका कारण पनि जोखिम बढ्दै गएको बताउनु भएको हो।
पहिलादेखि नै धेरै बहसको विषय छ कि हाम्रोमा पनि र बाहिर पनि अहिलेको प्राकृतिक प्रकोप जस्तो देखिने तर शुद्ध प्राकृतिक प्रकोप नहुने मानवीय पक्ष पनि त्यसमा मिश्रित भएर जोखिम बढ्ने र त्यसले क्षति पनि बढाउने गरिराखेको स्थितिहरू छ। हामीले पनि त्यो बारेमा ध्यान दिनु, त्यसबारेमा पनि कतिपय पक्ष चाहिँ बाहिर जस्तो भनौँ न अहिले जलवायु सङ्कट त्यसबाट उत्पन्न कुराहरू मिस्दाखेरि जोखिम बढेको छ। त्यो चाहिँ हाम्रै मात्रै नीति योजना वा कार्यक्रमले सम्बोधन गर्न नसकिने, देख्दाखेरि त्यो प्राकृतिक प्रकोप हुने, त्यो चाहिँ जलवायु सङ्कट त्यसमा कारण मिश्रित हुने र त्यो हाम्रै कारणले मात्रै सम्बोधन गर्न नसक्ने, हाम्रै तागतले मात्रै सम्बोधन गर्न नसक्ने स्थितिहरू पनि छ। त्यसमा हामीले जति सकिन्छ त्यति गर्ने कुरा हो, तर मूलभूत रूपमा बाह्य कुरा छ। त्यसको अतिरिक्त चाहिँ हामीले नै हाम्रा डेभलपमेन्ट पोलिसीहरू बनाउँदाखेरि, होइन, विकास निर्माणका आवश्यकताहरू, विकास नीतिहरू बनाउँदाखेरि चाहिँ त्यसले पैदा गरेको चाहिँ हाम्रो जोखिमयुक्त हो हाम्रो देश भन्ने कुरा थाहा पाउँदा पाउँदै त्यसलाई ध्यान दिएर गराउनु पर्ने हाम्रा चाहिँ विकास नीतिहरूमा, हाम्रा नीतिहरूमा पनि समस्या छन्। त्यसले जोखिम बढाइदिएको छ र क्षति पनि बढाइदिएको छ भन्ने कुरा पनि स्पष्ट देखिन्छ। त्यसै गरी चाहिँ राज्यले र नागरिकहरूको पनि कुरा के छ भने राज्यले चाहिँ जो यो सुशासनको पक्षमा जस्तो नदी किनारमा चाहिँ केही गरिदिया छ, बनाइदिया छ, खानीहरू चाहिँ जथाभावी गरिदिया छ, अनुगमन छैन भने यस्तो प्रकारको जो चाहिँ राज्यको सुशासनको अभाव र जनताको पनि चाहिँ पहुँचवालाहरूको चाहिँ अलिकति मिचाइ र त्यसमा अनुगमन र नियन्त्रण नभएको कारण पनि।
उहाँले सबै एकताबद्ध भएर संकटको सामना गर्नुपर्ने बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो प्रभावित खोजी, उद्धार, राहत वितरण, पुनर्स्थापन र पुनर्निर्माणको सम्पूर्ण काम सरकारले गर्ने बताउनु भएको छ। आज बाढी पहिरोबाट प्रभावित काभ्रेको पनौती नगरपालिका 12 स्थित कुलाती र बेथानचोक गाउँपालिकाको 4 स्थित चलान गणेश स्थानको स्थलगत अनुगमन गर्दै गृहमन्त्री लेखकले बाढी पहिरो प्रभावितको खोजी, उद्धार, राहत वितरण, पुनर्स्थापन र पुनर्निर्माणको सम्पूर्ण काम सरकारले गर्ने बताउनु भएको छ। प्राकृतिक विपत्तिका कारण मानवीय र भौतिक क्षति भएकोमा दुःख व्यक्त गर्दै क्षतिमा सरकारले गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। उहाँले तत्काल राहत वितरण, पूर्वाधार विकास, नागरिकका आधारभूत आवश्यकता, विपत्तिका कारण निमित्त सक्ने महामारीजन्य रोगहरूको नियन्त्रणका लागि काम गर्न आवश्यक देखिएको बताउनुभयो। सरकारले पहिलो प्राथमिकता राहत वितरणलाई प्राथमिकतामा राख्नुका साथै सडक, सञ्चार, बिजुली, दूरसञ्चार, खानेपानी व्यवस्थापन लगायतका नागरिकको आधारभूत आवश्यकताको व्यवस्थापनमा सरकारले काम गर्ने उहाँले बताउनु भएको छ। उहाँले स्थलगत अनुगमनमा बाढी पहिरोमा घर बाहरबिन भएको अवस्था आफूले देखेको बताउँदै वासस्थान नभएका 5 जनासम्मको परिवारलाई 15,000 र 5 जना भन्दा माथिका परिवार भएकालाई 20,000 रुपैयाँ सरकारले तत्कालै वितरण गर्न उपलब्ध गराउने बताउनु भएको छ। विपदको समयमा बाढी पहिरोमा परेका प्रभावितहरूलाई खोजी, उद्धार तथा राहत वितरण कार्यमा सक्रिय रूपमा काम गर्ने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय जनप्रतिनिधिलाई धन्यवाद दिँदै थप मेहनतका साथ जनताको सेवामा लाग्न उहाँले सुरक्षाकर्मी तथा स्थानीय जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक र कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने उहाँको जिकिर थियो। अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। उहाँले लक्ष्य पूरा गर्नका लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले त्रास, आतंक, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने बताउनुभयो। उहाँले अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई गर्ने व्यवहारमा सुधार नभएको र अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न निर्देशन दिनुभयो।
यो राजस्वको लक्ष्य पुरा भएन भने हामीहरू कोही सुरक्षित छैन, कोही पनि सुरक्षित छैन, मन्त्री पनि सुरक्षित छैन, सचिव पनि सुरक्षित छैन, विभागका महानिर्देशकहरू पनि सुरक्षित हुनुहुन्न, उपमहानिर्देशकहरू सुरक्षित हुनुहुन्न, कार्यालयका प्रमुखहरू सुरक्षित हुनुहुन्न, कोही सुरक्षित छैन, म स्वयं सुरक्षित छैन। त्यसले गर्दा एट एनी कस्ट यो लक्ष्य पुरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको कुरा यो हो। त यसका निम्ति, यो लक्ष्य पुरा गर्नका निम्ति मैले बारम्बार के भन्ने गरेको छु भनेदेखि हामी करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ।
त्रास, आतङ्क, भय सृजना गर्ने, भय दोहन गर्ने त्यो तरिकाबाट आजको कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्छ। र के बुझ्नुपर्छ भने यदि हामीले भय दोहन गर्न खोज्छौँ, त्रास सृजना गर्न खोज्छौँ भने एउटा यस्तो बिन्दु आउँछ जति बेला मान्छेले प्रतिवाद गर्छ।
उपप्रधानमन्त्री पौडेलले करदाता मैत्री व्यवहार गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। आफूले गर्ने कामलाई लगनशीलता भएर गर्नुपर्नेमा उपप्रधानमन्त्री पौडेलले जोड दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताउनु भएको छ। मन्त्री यादवले दक्षिणकालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नखु क्षेत्रमा ल्याइएको भन्दै विपदको समयमा मेलम्ची पानी स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताउनु भएको छ। उहाँले मेलम्चीका स्थानीयहरूको 4वटा मागसहित अवरोध गरिरहेको भन्दै सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने बताउनु भएको छ। मेलम्चीवासीको मागमा सहमति नजिक पुगेको जानकारी दिँदै मुलुकमा असहज परिस्थिति रहेको मन्त्री यादवले बताउनु भएको छ। मन्त्री यादवले अहिलेलाई मुलुकको परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह गर्नुभएको छ। उहाँले वार्ता सहमतिको नजिकमा रहेको भन्दै मेलम्चीका स्थानीयहरूले विपदको बेलामा साथ दिने आशा रहेको बताउनु भएको छ। उहाँले अहिले आन्दोलन गर्ने बेला नभई एक अर्कालाई सहयोग गर्ने समय रहेको बताउनु भएको छ।
कि उहाँहरूले अहिले विपदको बेलामा, अहिले आफत परेको बेलामा, नेपाली नागरिकमाथि एउटा वज्रपात परेको बेलामा उहाँहरू साथ दिनुहुन्छ, मलाई विश्वास छ। त्यसकारण मैले उहाँहरूलाई आग्रह पनि गरेको छु, मैले बिन्ती पनि गरेको छु कि अहिलेको बेला आन्दोलनको बेला छैन, अहिलेको बेला एकअर्कालाई सहयोग गर्ने बेला हो, एकअर्काको चाहिँ दुःखमा साथ दिने बेला हो। अहिलेको बेलामा पानीको लागि काठमाडौँ उपत्यकावासी तर्सिरहेको छ। यति ठुलो अविरल वर्षा आयो, यति ठुलो क्षति भयो, खानेपानी मन्त्रालयको धेरै पाइपहरू नष्ट भयो, खानेपानी मन्त्रालयका ट्रान्समिसन लगायतका सङ्घर्ष समितिसित मेरो वार्ता भयो, हैन, त्यहाँका स्थानीय नेताजीहरूसित मेरो वार्ता भयो, त्यहाँका स्थानीय हेलम्बु गाउँपालिका अध्यक्षजी लगायत पनि वार्ता भयो, त्यहाँको प्रदेश सांसदसित पनि वार्ता भयो मेरो, त्यहाँको लोकल भेन्डरका जुन साथीहरू हुनुहुन्छ सङ्घर्ष समिति उहाँहरूसित वार्ता भयो मेरो, र त्यहाँको जुन स्थानीयको घर छन् जुन भाडा दिनुभएछ उहाँहरूसित वार्ता भएको छ। वार्ता बडा राम्रो, मिठो र स्वादपूर्ण तरिकाले वार्ता भएको छ। मलाई विश्वास छ त्यो वार्ता आज सफल हुन्छ भन्ने मलाई विश्वास छ। आज पनि म उहाँहरूको वेटमा छु र उहाँहरूले आज मान्नुभयो भने मान्नुभयो, नभए म उहाँहरूकै घरमै जानुपर्छ भने जान्छु, पानी त खोल्नै पर्छ मलाई, उहाँहरूलाई आग्रह गर्छु, हात जोड्छु। तर उहाँहरूले अलिकति कर्मचारी साथीहरूलाई थर्काइराख्नु भएको छ, त्यस कारणले गर्दा उहाँहरूले थ्रेट गरिराख्नु भएको छ। त्यसैले म आफै मन्त्री भएर पनि उहाँहरूकै घरमा जान्छु म, कि तपाईँहरू कमसेकम यो दुःखको बेलामा, विपद परेको बेलामा नेपालमै धेरै जिल्लामा यस्तो प्रभाव परेको छ बाढी पहिरोको, र यो बेला चाहिँ दुःखको बेलामा एकअर्काले साथ दिनुपर्छ, तपाईँहरू साथ दिनु भन्ने म आग्रह गर्छु उहाँहरूलाई।
काठमाडौँ उपत्यकामा मेलम्चीको पानी दशैं अघि ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। उहाँले मौसम विभागसँगको सल्लाहमा मेलम्चीको खानी खोल्ने सरकारको तयारी रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्चालन गुरु योजनालाई टुङ्ग्याउन सुझाव संकलन सुरु गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशसभा सदस्यहरूसँग गुरु योजनाको बारेमा छलफल गरी अघि बढाएको हो। बाँके र बर्दिया जिल्लाका प्रदेशसभा सदस्यहरूसँग छलफल सकेको मन्त्रालय रुकुम पूर्व, रोल्पा, प्युठान र दाङका प्रदेशसभा सदस्यहरूसँग छलफल गरेको छ। गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, पाल्पा, पश्चिम नवलपरासी जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यहरूसँग छलफल हुनेछ। छलफलमा सहभागी प्रदेशसभा सदस्यहरूले प्रदेश यातायात ऐनको आधारमा गुरु योजना निर्माण गर्नुपर्ने, सडक मर्मत सङ्घारको जिम्मेवारी समेत प्रदेशले लिनुपर्ने सुझाव दिनुभएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रादेशिक सडक सञ्जाल गुरु योजना प्रदेशको आफ्नै लोकमार्ग र सडक छुट्याउने बताउनु भएको छ। छलफलमा आएका सुझावहरूलाई आधार मानेर गुरु योजनालाई टुङ्ग्याएर कार्यान्वयनमा लगिने बताउनु भएको छ। प्रदेशले आफ्ना सडकहरू निर्धारण गरेपछि प्राथमिकताको आधारमा निर्माणको काम, संरक्षण र सम्वर्धनको काम पनि सँगसँगै खुलाउने लुम्बिनी प्रदेश सरकारले 2077 सालमा सडक निर्माण, मर्मत सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन ल्याएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लहरका भरमा नीति बनाउन नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कतिपय नीति बनाउँदा लहरमा बनाउने तर पछि पछुताउनु पर्ने अवस्था यसअघि सिर्जना भएको भन्दै नीतिहरू बनाउँदा दीर्घकालीन सोचका साथ फाइदा पुग्ने गरी बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन गरेको भए पनि गठन भएको 2 वर्षमै बन्द गरिएको भन्दै यस्ता नीतिहरू लहरमा बनाउने र लहरमा बन्द गर्ने गर्नु नहुने बताउनु भएको छ। उहाँले अनुगमनको हिसाबले मात्रै राजस्व बढ्न भन्ने नहुने पनि उल्लेख गर्नुभयो।
हामीले कतिपय चिजहरू भन्नाले हाम्रा चाहिँ नयाँ भन्नाले चाहिँ पोलिसी प्रोसिड्युरहरू बनाउने क्रममा हामीले चाहिँ कतिपय चिजहरू नियम कानुनहरू भएका चिजहरू भन्नाले परिवर्तन चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यो परिवर्तन गर्ने नाउँमा हाम्रा कतिपय चिजहरू एडहक बेसिसमा वास्तवमा अघि हाम्रो त्यहाँ कुरा पनि भयो, जस्तो हामी चाहिँ कुरा गरियो अघि त्यहाँ मान्य मन्त्रीज्यू पनि भएको बेलामा महानिर्देशकज्यूहरू पनि हुनुहुन्थ्यो। जस्तो यो राजस्व परामर्श समिति भनेर चाहिँ एउटा चाहिँ ऊ चाहिँ सुझाव राजस्व परामर्श सेवा भनेर चाहिँ बनाइयो, हामी के हिसाबले चाहिँ बनाइयो, फेरि अब 2 वर्षपछि चाहिँ फेरि चाहिँ बन्द गरियो एउटा चाहिँ हुन्छ भनेपछि यस्तो किसिमको चाहिँ चिजहरू वास्तवमा हामीहरूले चाहिँ बनाउँदाखेरि हामीले चाहिँ कुनै पनि इन्स्टिट्युसन चाहिँ भन्नाले चाहिँ बनाउँदाखेरि अथवा हामीहरूले चाहिँ सुझाव चाहिँ दिँदाखेरि भन्नाले एउटा चाहिँ कस्तो भने एडहक बेसिसमा लहरमा बनाउने, लहरमा चाहिँ भन्नाले चाहिँ क्लोज गर्ने, वास्तवमा यो चिजहरू एउटा चाहिँ लङ टर्म हिसाबले इन्भेस्टमेन्टको चाहिँ हिसाबले वास्तवमा यसले धेरै ठुलो भन्नाले चाहिँ एउटा म्यासेज चाहिँ दिने भएको हुनाले म श्रीमान सचिवज्यू यहाँ महानिर्देशकज्यूहरू हुनुहुन्छ, यस्तो चिजहरू वास्तवमा एकदम उसमा चाहिँ आओस् भन्ने हिसाबले म चाहिँ राख्न चाहिँ चाहन्छु। र अर्को कुरा अघि मान्य मन्त्रीज्यूले पनि भन्नुभयो, जस्तो कतिपय चिजहरू।
अध्यक्ष ढकालले अहिले आम नागरिकलाई आत्मविश्वास दिलाउने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। स्थिर नीति हुँदा व्यवसायीहरू पनि फस्टाउने बताउनुभयो। उहाँले नेपालमा स्थिर नीति छ भन्ने विश्वास दिन सके छोटो समयमा नेपालको उद्योग क्षेत्र फस्टाउने बताउनु भएको छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले सार्वजनिक बिदाको दिनमा पनि बिरामीहरूको उपचार सेवा सुचारू गर्ने जनाएको छ। अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने स्पष्ट पार्नु भएको हो। दशैं तिहार लगायतका चाडपर्वको बेला सार्वजनिक बिदा अस्पतालहरूमा पनि हुने गर्दछ। ती बिदाका दिनमा पनि आफूहरूले उपचार सेवा दिने काम 24 घण्टा नै हुने, त्यो इमर्जेन्सी कक्षा मार्फत हुने निर्देशक अधिकारीले बताउनुभयो। उहाँले सार्वजनिक बिदाको दिनमा पनि कुनै स्वास्थ्य समस्या भए इमर्जेन्सी मार्फत 24 घण्टा नै बिरामीहरूको उपचार हुने भएकाले त्यस्ता बिरामीहरूले अस्पताल बन्द छ भनेर सोच्न नपर्ने बताउनुभयो।
पहिले नै प्रिपेयर्ड भएर बस्छौँ। कुनै डक्टरहरूले बिदा नलिने, त्यो ड्युटी गर्ने डक्टरहरू उहाँहरू चाहिँ त्यो बेलामा चाहिँ एभाइलेबल हुनुपर्ने, ड्युटी युनिटमा चाहिँ त्यो ग्रुप अथवा त्यो युनिट जसले चाहिँ आज ड्युटी गर्छ, फुलपातीमा अष्टमीमा ड्युटी गर्छ, उहाँहरूले चाहिँ आफ्नो ग्रुपमा चाहिँ समयमै ड्युटीमा आउने र कुनै व्यक्तिहरूले ड्युटी सकेसम्म बिदा नलिने, बिदा लिनु पऱ्यो भने रिप्लेस गरेर बिदा लिने, यसरी हामीले ह्युमन रिसोर्सलाई पनि मिलाएका छौँ र उहाँहरूलाई कर्मचारी प्रशासनलाई पनि यो कुराहरू हामीले अवगत गराएका छौँ। कुनै पनि सेवाग्राहीहरूलाई कुनै समस्या पर्यो, जस्तै पेट बच्चा कम चल्यो, मानौ बच्चा दिनमा 10 देखि 15 पल्ट चल्थ्यो, आज 7 चोटि चल्यो, अथवा अलिकति पानी बगाए जस्तो भयो, अथवा अलिकति पेट दुखे जस्तो भयो भने उहाँहरूलाई मलाई केही भयो कि भन्ने शङ्का लाग्यो भने उहाँहरूले बिदाको दिन छ भनेर घर बस्नु पर्दैन, तुरुन्तै इमर्जेन्सीमा डाइरेक्ट आउन सक्नुहुन्छ र आएर उहाँहरूले सरसल्लाह लिएर बरु ठिक छ भने बरु अनि भिडियो एक्सरे अथवा अरू जाँचहरू गरेर अनि घर जान सकिन्छ। तर बिदाको दिन भनेर डक्टर भेट्दैन कि भनेर सोच्नु पर्दैन, किनभने हामीहरू ड्युटीमा कम्तीमा 6 जना एमडी गर्ने डाक्टरहरू र 6 जना एमडी गरिसकेका डाक्टरहरू, 12 जना डाक्टरहरूको ड्युटी टिम एभ्री डे 24 घन्टा बसिरहेको हुन्छ।
दशैंको 4 दिन, तिहारको 3 दिन र कृष्ण अष्टमी र शिवरात्रिको दिन अस्पताल सार्वजनिक बिदा हुने गरेको छ। त्यसबाहेक अन्य सार्वजनिक बिदाहरूमा आधा दिन अस्पतालले बिरामीहरूको लागि सेवा दिने काम गर्दै आएको अस्पतालले जनाएको छ। निर्देशक डाक्टर अधिकारीले बिदाको दिनमा पनि करिब 12 जना चिकित्सकहरूको समूह 24 घण्टा उपचारका लागि परिचालन हुने गरेको बताउनुभयो। अस्पतालमा हाल गर्भवती महिलाहरूको चाप बढेको छ। असार, साउन, भदौ, असोजमा गर्भवतीको संख्या बढेर महिनामा करिब 2000को संख्या पुग्ने गरेकोमा पनि निर्देशक डाक्टर अधिकारीले बताउनुभयो। नव मिथिला फाउन्डेसनको आयोजनामा जनकपुर धाममा झिझिया महोत्सव हुने भएको छ। विजया दशमीको अवसर पारेर असोज 23 गते बुधबार झिझिया महोत्सवको आयोजना गर्न लागि नव मिथिला फाउन्डेसनले जनाएको छ। मिथिलाको लोक संस्कृति, लोक गायन तथा धार्मिक परम्परालाई बनाउने उद्देश्यले झिझिया महोत्सवको आयोजना गर्न लागि फाउन्डेसनका अध्यक्ष अमित शाहले जानकारी दिनुभयो। अध्यक्ष शाहका अनुसार 500 जना टाउकोमा झिझियाको घैँटो राखेर झिझियाको गीतमा नाच्ने योजना समेत रहेको छ। महोत्सवमा झिझियाको विगत, वर्तमान र भविष्यबारे चर्चा समेत गरिनेछ। झिझियाको विषयमा मन्थनका लागि सत्रको आयोजना गरिनेछ। विगत 6 वर्षदेखि जनकपुर साहित्य महोत्सवको आयोजना गर्दै आएको फाउन्डेसनले यस वर्ष दोस्रो पटक झिझिया महोत्सवको आयोजना गर्न लागि अध्यक्ष शाहले बताएका छन्।
नवमिथिला फाउन्डेसनद्वारा आयोजित जनकपुर झिझिया महोत्सव हामी आयोजना गरेका छौँ। यो दोस्रो संस्करण हो। पहिला पनि हामी जनकपुर झिझिया महोत्सव आयोजना गरेका थियौँ। यस वर्ष के खास छ, हामी यस वर्ष जनकपुरका विभिन्न गाउँका 5वटा झिझिया सामूहिक टिमद्वारा प्रस्तुति हुनेछन्, जसमध्ये धनुषाधाम टिम, मथिलेश्वर, भोइल, वाडा नम्बर 2 र 4 का झिझिया नृत्य प्रस्तुत हुनेछन्। हामीले मिथिला सभ्यता, मिथिला संस्कार, मिथिला पर्यटन, मिथिला संस्कारका बढावा दिनेछौँ। हामी यस झिझिया महोत्सवमा महिलाहरूद्वारा आफै गीत गाएर त्यहाँ नृत्य प्रदर्शन गर्नेछन्। विभिन्न गाउँका विभिन्न व्यक्तिहरू, विभिन्न संस्कृतिहरू, विभिन्न समूहका प्रस्तुत गर्नेछन्। यो यही आश्विन 23 गते बुधबारका दिन जनकपुर रेलवे स्टेसनका प्राङ्गणमा कार्यक्रम हुनेछन्। तपाईँहरू सबैलाई कार्यक्रममा आइदिने र शोभा बढाइदिन त्यहाँ पनि आमन्त्रण गर्न चाहन्छु।
महोत्सवमा धनुषा धाम टिम, मिथिला स्वर झिझिया समूह, मिथिला झिझिया समूह वडा नम्बर 2, भोइल झिझिया समूह वडा नम्बर 28, हिमाली English boarding school, Janakpur academy स्कुलले झिझिया नृत्य प्रस्तुत गर्नेछ। महोत्सवमा गायक ललित कामतको साङ्गीतिक प्रस्तुति समेत रहने बताइएको छ। नेपाली कांग्रेसका स्थानीय नेता कार्यकर्ताहरूले रौतहटको यमुनामाई गाउँपालिका कार्यालयमा तालाबन्दी गरेका छन्। वडा नम्बर 4 को कार्यालय पाएक स्थानमा सञ्चालन गर्नुपर्ने माग गर्दै कांग्रेस गाउँ कमिटी कार्यकर्ताहरूले गाउँपालिका कार्यालयमा आइतबारदेखि अनिश्चितकालीनका लागि तालाबन्दी गरेको हो। दोस्रो पटक निर्वाचन भएका वडा नम्बर 4 का अध्यक्ष अश्विनी कुमार यादव, चेतन यादवले स्थानबाट वडा कार्यालय सञ्चालन गर्दा सेवाग्राहीलाई निकै कठिनाई हुने गरेको कांग्रेसको तर्क छ। पटक पटक वडा अध्यक्ष, पालिका अध्यक्षसँगै प्रमुख जिल्ला अधिकारीहरूलाई ध्यान आकर्षण गराउँदा पनि समस्या समाधान नहुँदा यमुनामाई गाउँपालिकाले जनाएको छ। दशैंको मौकामा सार्वजनिक गाडीको टिकटमा कालोबजारी गर्ने र नक्कली टिकट बेच्ने 14 जना पक्राउ परेका छन्। काठमाडौँको नयाँ बस पार्क, बल्खु, कलङ्की, कोटेश्वर लगायतका ठाउँबाट आज 14 जना पक्राउ परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन कार्कीले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूमध्ये केहीले तोकिएको भन्दा धेरै भाडा लिएका छन्, केहीले नक्कली टिकट बेचेको उहाँको भनाइ छ। दशैंको समय र खराब सडककै कारण देखाएर दोवर्षमा भाडा लिइरहेको पाइएको पनि ट्राफिक प्रहरीले जनाएको छ। दशैंको बेला टिकटमा कालोबजारी भएमा नजिकैको प्रहरी वा 103 नम्बरमा ट्राफिक प्रहरीलाई खबर गर्न प्रहरी नायब निरीक्षक रबिन कार्कीले आग्रह गर्नुभएको छ। दशैं तिहारमा गाउँ फर्किनेहरूलाई सहयोग गर्ने गरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। सहायता कक्षहरू काठमाडौँ उपत्यकाका 14 ठाउँमा स्थापना गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँको नागढुङ्गा, कलङ्की, बाफल, माछापोखरी, नयाँ बस पार्क, चावाहिल, गौशाला, कोटेश्वर, बल्खु, दक्षिणकाली र सुनधारामा सहायता कक्ष स्थापना गरिएको छ। भक्तपुरको जगाते, ललितपुर स्थित सादो बाटो र चापा गाउँमा पनि सहायता कक्ष स्थापना गरेर ट्राफिक प्रहरीले सेवा दिइरहेको स्थायी रूपमा निर्माण गरिएको सहायता कक्षमा 2 जना ट्राफिक प्रहरी खटिएका छन्। ट्राफिकसँगै सम्बन्धित वृत्तका प्रहरी र सामुदायिक प्रहरी पनि खटाउने गरी उपत्यका प्रहरी कार्यालयले सुरक्षा योजना लागू गरेको छ। यात्रुहरूलाई उनीहरूको सुरक्षाका लागि प्रहरी परिचालन गरिएको छ। दिगो सहरी विकास प्रबन्ध गर्दै सबैका लागि उपयुक्त आवास सुनिश्चित गर्ने उद्देश्यले विश्वको ध्यानाकर्षण गर्न सुरु गरिएको विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक रिपोर्ट।
सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबार संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम युएन ह्याबिटासका आह्वानमा यो दिवस मनाउन थालिएको हो। नेपालमा सन् 2001 देखि सरकारी एवं गैर सरकारी क्षेत्रबाट यो दिवस मनाउन सुरु गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। कर्मशील युवा समुन्नत सहर नाराका साथ यस वर्षको विश्व बसोबास दिवस मनाइएको छ। दिगो सहरी विकास प्रवर्धन गर्दै सबैका लागि उपयुक्त आवास सुनिश्चित गर्ने उद्देश्यले विश्वको ध्यान आकर्षण गर्न सुरु गरिएको विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रमको आयोजनामा मनाइएको छ। दिगो विकास लक्ष्य 1.1ले समावेशी तथा दिगो सहरीकरण गर्ने लक्ष्य लिएको छ। दिगो सहरीकरण र समृद्ध अर्थतन्त्रलाई मूल मन्त्र मानेर मन्त्रालय तथा विभागले सघन सहरी विकास कार्यक्रम, क्षेत्रीय सहरी विकास आयोजना, सहरी करिडोर आयोजना, नयाँ सहर आयोजना मार्फत विभिन्न स्थानीय तहमा सामाजिक तथा आर्थिक पूर्वाधार विकासका कार्यक्रमहरू कार्यान्वयन गर्दै आएका छन्। यसै क्रममा यस वर्षको नाराले समुन्नत सहर निर्माणमा कर्मशील युवा वर्गलाई जागरुक बनाउने विषय अघि सारेको छ। यस अवसरमा आवास कम्पनी लिमिटेड, युएन ह्याबिटाट्स, नगर विकास कोष, विभिन्न नगरपालिकाले विभिन्न कार्यक्रम आयोजना गरेको दिवस मूल समारोह समितिले जनाएको छ। यस वर्षको नारामा आधारित रही सहरी अर्थतन्त्रका विभिन्न पक्षसहितको प्राविधिक सत्र र छलफल भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका नगरपालिकाको जनसङ्ख्या 66.17% रहेको छ। समग्र अर्थतन्त्रमा यस क्षेत्रको योगदान 76.1% रहेको विभागले जनाएको छ। नेपालको सहरी क्षेत्रको जनसङ्ख्या 66.08% पुगेको छ। जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार सहरी क्षेत्रमा बसोबास गर्नेको सङ्ख्या 2068 को जनगणनाको परिणामभन्दा बढेको छ। 2068 सालमा सहरी क्षेत्रको जनसङ्ख्या 63.19% थियो। त्यसबेला ग्रामीण भेगको जनसङ्ख्या 36.81% थियो। संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन ह्याबिटासद्वारा यसै महिना प्रकाशित विश्व सहरी प्रतिवेदन 2022मा उल्लेख भएअनुसार सहरीकरणको प्रक्रिया विकसित राष्ट्रमा धेरै देखिएको छ। ती देशमा कुल जनसङ्ख्याको 79% मानिस सहरी क्षेत्रमा बसोबास गर्दछन्। यो दरले निरन्तरता पाए विकसित देशमा सन् 2050 सम्म सहरी क्षेत्रको जनसङ्ख्या 87% पुग्ने प्रक्षेपण गरिएको छ। सन् 2020 देखि 2025 सम्म विकसित देशको जनसङ्ख्या वृद्धि दर 0.46% रहने अनुमान पनि प्रतिवेदनमा गरिएको छ। सन् 2030 देखि 2035 सम्म विकसित देशमा सहरी क्षेत्रको जनसङ्ख्या 0.40% पुग्ने जनाइएको छ। राष्ट्रसङ्घले सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबार यो दिवस मनाउन थालेको थियो। नेपालमा पनि सन् 2001 देखि यो दिवस मनाइन्छ। अक्टोबर महिनाको पहिलो सोमबार बडा दशैंको महाअष्टमी परेकाले आज पाँचौं दिन सोमबार समावेशी सहर बस्तीको आवश्यकता सबैको साझा प्रतिबद्धता भन्ने नाराका साथ नेपालमा विश्व बसोबास दिवस 2079 विविध कार्यक्रम आयोजना गरी मनाउन लागि मन्त्रालयले जनाएको छ। दिगो विकास लक्ष्यको लक्ष्य 1ले समावेशी तथा दिगो सहरीकरण गर्ने लक्ष्य लिएको छ। दिवसका अवसरमा आज विज्ञले कार्यपत्र प्रस्तुत गर्ने कार्यशाला गोष्ठी आयोजना गरी मनाइएको छ।
कार्यक्रममा व्यवस्थित सहरी विकास, स्मार्ट सिटी लगायत विषयमा कार्यपत्र प्रस्तुत गरी त्यसमाथि टिप्पणी समेत गरिएको छ। यस अवसरमा आवास निर्माण लिमिटेड, युएन ह्याबिट्यास, नगर विकास कोष, विभिन्न नगरपालिकाले समेत विविध कार्यक्रम आयोजना गर्न लागेको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। दिगो र वातावरण मैत्री सहर विकासमा जोड दिँदै विश्व बसोबास दिवसका कार्यक्रम गरिँदै आएको छ। यस दिवसको अवसरमा लिएको उद्देश्य र नारा कार्यान्वयन गर्नु गराउन समेत सरकारी निकायको ध्यान जानु जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। शेयर बजार आज 56.09 अङ्कले वृद्धि भएको छ। शेयर बजार परिसूचक नेप्से आज 56.09 अङ्कले बढेर 2653.58 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बिमा, उत्पादन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज न्यादी हाइड्रो पावर कम्पनीको शेयरमा सकारात्मक सटिक लागेको छ। यस्तै मध्य भोटेकोशी जलविद्युत, इस्टर्न हाइड्रो पावर र गुडविल फाइनेन्स कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन बिन नेपाल लघुवित्त कम्पनीको शेयर भने 10%ले घटेको छ। आज 308वटा कम्पनीका 1 करोड 50 लाख किता शेयर 6 अर्ब 12 करोड रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै सहार्ज ऊर्जा कम्पनीको 63 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा स्वदेशी र विदेशी जलविद्युत कम्पनी र वित्तीय संस्थाहरूले सहयोग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको सबैभन्दा ठूलो जलविद्युत कम्पनी राष्ट्रिय हाइड्रो पावर कर्पोरेसन NHPC लिमिटेडका वित्त निर्देशक आरपी गोयलबाट रु 1 करोड, अरुण तेस्रो जलविद्युत आयोजना लिमिटेडका प्रमुख कार्यकारी निर्देशक प्रशान्ता शर्माबाट रु 1 करोड, प्रभु बैंकका अध्यक्ष देवी प्रसाद भट्टचनबाट रु 1 करोड, यसैगरी प्रभु इन्सुरेन्स लिमिटेडका अध्यक्ष राजेन्द्र मल्लबाट र 15 लाख, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सका अध्यक्ष शिक्षा भट्टचनबाट रु 15 लाख र प्रभु क्यापिटलका अध्यक्ष एलपी भानु शर्माबाट रु 15 लाखको चेक प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराचीमा रहेको जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको विस्फोटमा 2 जना चिनिया नागरिकको मृत्यु भएको छ। पाकिस्तानमा रहेको चिनिया राजदूतावासले भने गए राति भएको विस्फोटमा अरू धेरै पाकिस्तानी नागरिकले ज्यान गुमाएको र धेरै घाइते भएको जनाएको छ। तर मुलुकको संख्या अझै पनि स्पष्ट नरहेको बीबीसीले जनाएको छ। घटनास्थल पुगेका प्रहरी प्रवक्ता गुलाम अजफर महेश्वरले एउटा इन्धन ट्र्याकमा समेत आगो लागेको र त्यसले गर्दा नजिकै रहेका गाडीहरू जलेको बताउनु भएको छ। लिबरेसन आर्मी BLA ले आफूले चिनिया इन्जिनियर र लगानीकर्ता चढेका गाडी लक्षित आक्रमण गरेको भन्दै घटनाको जिम्मेवारी लिएको छ। उग्रवादी समूहले आज सार्वजनिक गरेको विज्ञप्तिमा कराची विमानस्थलबाट आइरहेको चिनिया इन्जिनियर र लगानीकर्ताको गाडीलाई आफूले निशाना बनाएको उल्लेख छ। चिनिया राजदूतावासले भने सिन्ध प्रान्तमा रहेको एउटा ऊर्जा परियोजनाका इन्जिनियरहरूलाई लक्षित गरी आक्रमण भएको बताएको छ। चिनिया लगानीको पोर्ट कासिम पावर जेनेरेसन कम्पनी लिमिटेडका इन्जिनियरहरू आक्रमणमा परेका चिनिया राजदूतावासले जनाएको छ। यो कम्पनीले कालो सूचीको पोस्ट कामिस नजिकै दुईवटा कोइलाबाट चल्ने ऊर्जा केन्द्र बनाइरहेको छ। यो ऊर्जा उत्पादन केन्द्र चीन पाकिस्तान आर्थिक करिडोरको हिस्सा हो। त्यसले पाकिस्तानको बलुचिस्तान प्रान्तमा कैयौं ऊर्जा र पूर्वाधार परियोजनामा लगानी गरिरहेको छ। अब खेल समाचार। साफ महिला फुटबल च्याम्पियनसिपका लागि 27 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। 40 खेलाडी सहित प्रारम्भिक चरणको अभ्यास थालेको मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 13 खेलाडीलाई बाहिर पठाएर 27 सदस्यीय टोली घोषणा गर्नुभएको हो। टोलीमा अन्जिला तुम्बाम्पो सुब्बा, अन्जना राणा मगर, उषा नाथ, सुशीला चौधरी, गीता राणा, अमृता जैसी, समीक्षा घिमिरे, निशा थोकर र पूजा राणा छन्। यस्तै विमला विक, हिरा कुमारी भुजेल, प्रतीक चौधरी र सजनी थोकर टोलीमा सहभागी छन्। त्यस्तै रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, दिपा शाही, सविता राणा मगर, अनिता बस्नेत, अमिषा कार्की, विमला चौधरी, सरस्वती हमाला, रश्मि कुमारी घिसिङ, अनिता केसी, चन्द्रा भण्डारी, रेखा पौडेल र सावित्रा भण्डारी टोलीमा सहभागी छन्। सातौं संस्करणको साफ महिला च्याम्पियनसिप दशरथ रङ्गशालामा आउँदो कार्तिक 1 देखि 14 गतेसम्म आयोजना हुँदैछ। सहभागी 7 टोली दुई समूहमा विभाजित भएका छन्। साबिक विजेता बङ्गलादेश सहित भारत र पाकिस्तान समूह एमा छन्। समूह बीमा नेपालसँगै भुटान, श्रीलङ्का र मालदिप्स रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा भारत र पाकिस्तान प्रतिस्पर्धा गर्ने भएका छन् भने नेपालले आफ्नो पहिलो खेलमा कार्तिक 2 गते भुटानसँग खेल्नेछ। दोस्रो खेलमा 6 गते मालदिप्स र समूहको तेस्रो खेलमा कार्तिक 8 गते श्रीलङ्कासँग खेल्नेछ। दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल कार्तिक 14 गते हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा दक्षिणकाली मन्दिरको टीका प्रसाद ग्रहण, बाढीबाट क्षतिग्रस्त मन्दिर क्षेत्र र सडक लगायतका क्षेत्रको अवलोकन। प्राकृतिक विपत्तिको सामना सबै मिलेर गर्न प्रधानमन्त्री ओलीको आग्रह, उद्धार, राहत र पुनर्निर्माण कार्यलाई तीव्रता दिन सम्बन्धित निकायलाई निर्देशन। बाढी पहिरो प्रभावितको क्षेत्रको खोजी, उद्धार, राहत, पुनर्निर्माणका सम्पूर्ण काम सरकारले गर्ने, जनताको सेवामा लाग्न सुरक्षाकर्मी तथा स्थानीय जनप्रतिनिधिलाई गृहमन्त्रीको आग्रह। पाकिस्तानको कराची विमानस्थल नजिकै बम विस्फोट, विस्फोटबाट 2 चिनिया नागरिकको मृत्यु, कैयन घाइते। र साफ महिला फुटबल च्याम्पियनसिपका लागि 27 सदस्यीय टोलीको घोषणा। खेल आउँदो कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।